नमस्कार सबै सरहरूलाई, म प्रभु बानिया। जुम सेसन सरहरूलाई आज लिन सकिनँ सर, मोस्ट प्रोबेबिलिटी म चाँडै नै लिन्छु होला। आज म तपाईँहरूलाई यो एउटा भिडियो अपलोड गरेर केही कुरा भन्न चाहन्छु। म यस भिडियोमा तपाईँलाई ब्याङ्किङ इन्डेक्स हाम्रो अहिले कहाँ छ र अब कहाँ जानेवाला छ भन्ने कुरामा तपाईँलाई भन्न गइरहेको छु। जस्तै हेर्नुहोस् सर, हाम्रो ब्याङ्किङ इन्डेक्समा तपाईँलाई पहिले नै भनेको थियो, एउटा यो राम्रो रेजिस्टेन्स जोन, एउटा यो रेजिस्टेन्स जोन जुन तपाईँको यो प्राइस एक्सन, यो प्राइस एक्सनले होइन, तपाईँको यो प्राइस एक्सनले जुन तपाईँको एउटा रेजिस्टेन्स जोन मैले लिएको छु, त्यही रेजिस्टेन्स जोनमा अहिले सपोर्ट गरेर मार्केटले एउटा रेस्पेक्ट गरेर मार्केट फर्किरहेको छ। र मैले तपाईँलाई भनेको थिएँ जुन डाउन ट्रेन्ड लाइनले तपाईँको ब्रेक गरेर गएको थियो मार्केटले, तपाईँको स्पाइक भएर यहाँबाट माथि गएर तपाईँको रेजिस्टेन्स जोनबाट अहिले मार्केट फर्किरहेको छ, एउटा रेस्पेक्ट गरिरहेको छ। तपाईँको अहिले मार्केट डाउन, तपाईँको आजको क्यान्डल हेर्ने भयो भने तपाईँको एउटा रिभर्सल क्यान्डल जुन तपाईँको यो तिनवटा क्यान्डल जुन अप गइरहेको थियो, तपाईँको यो क्यान्डलले मोस्ट प्रोबेबिलिटी तल जाने एउटा केही सिनारी देखाएको छ। तपाईँको यो रेजिस्टेन्स जोनमा आएर तपाईँ क्यान्डल भएको कारणले चाहिँ एउटा केही तल आउने मोस्ट प्रोबेबिलिटी देखाएको छ तपाईँहरूको। ल भोलि तपाईँको इन्टरडेमा के होला त? इन्टरडेमा भन्नाले तपाईँको सानो टाइम फ्रेममा जस्तै वान आवरलीमा, म आवरलीको कुरो गर्नु गइरहेको छु। तपाईँको जुन मैले यो हडल पोइन्ट भन्ने थिएँ, तपाईँको जुन रेजिस्टेन्स 1280को एउटा जोन भनौँ, एरिया भनौँ, त्यही जोनबाट तपाईँको हेर्नु सर अहिले मार्केट सानो टाइम फ्रेममा जुन आवरलीको कुरो गर्नु गइरहेको छ र म अहिले हेर्नु होला सर, तपाईँको यो जोनबाट मार्केट फर्केको छ। अनि तपाईँको एउटा आवरलीमा एउटा हेर्ने हो भने तपाईँको हेर्नु सर एउटा अप ट्रेन्ड लाइन, जुन तपाईँको यो एउटा लो थियो, यो एउटा हायर लो, यो अर्को हायर लो, तपाईँको यो तिनवटा हायर लोलाई समातेर मैले लिएर एउटा अप ट्रेन्ड लाइन बनाएर गएको छ ब्याङ्किङ इन्डेक्सले। तपाईँको यही हेर्ने भने तपाईँको यो एउटा जुन यो चार्टर जुन एउटा फर्मेसन भइरहेको छ, त्यो फर्मेसन तपाईँको एउटा एसेन्डिङ ट्रायङ्गल भन्न सकिन्छ। तपाईँको यो होराइजोन्टल रेजिस्टेन्स जोन भयो, तपाईँको यो अप ट्रेन्ड लाइन भयो, तपाईँको यसलाई एउटा एसेन्डिङ ट्रायङ्गल चार्ट प्याटर्न भनिन्छ सर। जसरी तपाईँको अहिले प्राइस एक्सन यहाँ छ, तपाईँको भोलि पर्सि भोलिको मार्केटमा तपाईँको प्राइस ब्याङ्किङ इन्डेक्स यहाँ आएर तपाईँको यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर मोस्ट प्रोबेबिलिटी फर्किन पनि सक्छ। अहिले तपाईँको प्राइस यहाँ भएको कारणले मैले वेट एन्ड सी भने सर ब्याङ्किङ इन्डेक्सलाई सर। मोस्ट प्रोबेबिलिटी अब भोलि यहाँ आएर यहाँबाट केही तपाईँको क्यान्डल कुनै एउटा फर्मेसन एउटा राम्रो दिने र यहाँबाट मोस्ट प्रोबेबिलिटी फर्किने धेरै चान्सेस छ। र तपाईँको यो रेजिस्टेन्सलाई ब्रेक गरेर तपाईँको ब्याङ्किङ इन्डेक्स माथि यहाँ सस्टेन हुन सक्यो भने मोस्ट प्रोबेबिलिटी ब्याङ्किङ इन्डेक्समा पक्कै पनि माथि उकालो लाग्न सक्छ। तपाईँको लगभग 1360को जोन, 1360को तपाईँको 1280को एउटा जोनलाई ब्रेक गरेर माथि मार्केट सस्टेन भयो भने तपाईँको एउटा 1360को zone most probability banking index जान सक्छ। ब्याङ्किङ इन्डेक्सको भोलिको सिनारियो भोलि तपाईँको के हुन्छ त? अब आवरली क्यान्डलमा अब तपाईँको सानो टाइम फ्रेममा के हुनसक्छ त भोलि हेरौँ सर। अहिलेको लागि वेट एन्ड सी। ब्याङ्किङ इन्डेक्सको कुरो चाहिँ मैले आज यति नै गरेँ, यो सानो भिडियो बनाएँ ब्याङ्किङ इन्डेक्सको बारेमा। अब म नेक्स्ट इन्डेक्सको भिडियो बनाएर पक्कै तपाईँहरूलाई फाल्नेछु र जुम सेसनमा चाँडै गर्ने गर्छु। तपाईँहरू मेरो यो युट्युब च्यानलमा पनि आइदिनु होला सर। म तपाईँहरूलाई युट्युब च्यानल पनि देखाउँछु, सब्सक्राइब गरिदिनु होला। म त्यहाँ तपाईँहरूलाई भिडियो पनि राखेको छु, देखाउने गर्छु। पुग्नु सर। मेरो यो च्यानल हो सर, प्रभु बानिया, सब्सक्राइब गरिदिनु होला। यति भन्दै म बिदा चाहन्छु। हस्त, धन्यवाद। Thank you, thank you very much. Bye bye sir.